दुनियाँमा एकमुखी रुद्राक्ष मिल्छ भने अन्जानीमा मात्र मिल्छ। सन् 1998 बेलबारीदेखि 4 किलोमिटर पश्चिम घना जङ्गल थियो, जहाँ जङ्गलको बिचतिर रुद्राक्षको रुख पाइन्थ्यो। एकमुखी रुद्राक्ष कमै मात्रामा पाइने र ज्यादै अमूल्य हुने भएकाले त्यहाँका गरिब बासिन्दाहरू एकमुखी रुद्राक्षको खोजीमा निस्किन्थे।
दाजु, जिन्दगी त यत्तिकै बित्ने भयो नि।
यस्तै हो भाइ, दाना घोटेर खान लाउनुपर्छ।
एकमुखे, ए एकमुखे, एकमुखे, एकमुखे,
एकमुखे हो कि होइन हो? फेरि हेरौँ त एकचोटि।
ए, हाम्रै हो, हाम्रै हो यो। काम गर्ने एनाकोन्डा, मकै खाने देवकोन्डा।
यसरी एनाकोन्डा रेड्डी र मङ्गलम श्रीनुले धोकाले गुड्काराजको हत्या गर्छन् र त्यो जङ्गलको सबै रुद्राक्षको तस्करी गर्न थाल्छन्। एकमुखी रुद्राक्ष पाउन लगभग असम्भव भएकाले अब एनाकोन्डा रेड्डी र मङ्गलम श्रीनुले नक्कली रुद्राक्ष बनाएर तस्करी गर्न थाल्छन्।
उहाँ चाहिँ जोली रेड्डी, एनाकोन्डा रेड्डीको सानो भाइ। कृष्ण राधा बिना बाँच्न सक्ला, जोनी डेनी बिना बाँच्न सक्ला, तर जोली भोला बिना बाँच्न सक्दैन।
साहेब, फिर चोरी से दो मजदूर लाए, दिन भर काम करते, रात में हिलाते, दिन का 500 मिलता, 300 खा जाते, 200 बचता है। इसमें क्या होगा घाटा नफे बताइए साहब। चलते हैं साहब।
आओ आओ, इधर आओ। थोड़ी सुरती दीजिए। वो हूँ हूँ कर रहा है क्या, लाटो है क्या? चट बुर्बक, भोला खाने वाला आदमी संस्कारी होता है, शांत होता है, खामोश होता है। तभी बोलते हैं जब भोला से ज्यादा बात की कीमत हो।
तर मलाई भोला खाने मान्छे र कुकुर एउटै लाग्छ। दुवैले फाल्ने भनेको भित्ता र पोलमै हो।
ओइ, यहाँ आइज। को हो त्यो मेरो अगाडि रजनीगन्धा चबाउने?
यो भोला लगेर त्यसको मुखमा खोसिदे।
गाँड में दम है वही भोला खाता है। खा भी लिए तो फिर भी थोड़ा थोड़ा करके थूक करके फेंक दीजिए, लेकिन उल्टी हो जाएगा।
भोला, भोला राज, मैं थुकेगा नहीं साला।
अबे भोसडीके, अघि त्यसले भनेथ्यो बेला बेलामा थुक भनेर, अब बोल्न थुकेगा नै साला।
जय शम्भो, जय रुद्राक्ष। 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 खोज सबैले।
अब भोसडीके यो त अङ्गुर रहेछ बे। थु, अमिलो छ मादरचोद।
उहाँ हुनुहुन्छ इन्सपेक्टर गोविन्द। बाघको पन्जाबाट शिकार उम्केला, गोविन्दको हातबाट सर्टको कलर कहिले उम्किँदैन।
सरकारी टाइम वेस्ट गर्ने होइन केटा हो, सरकारी गोली वेस्ट गर्ने हो। जहाँ भेट्छस् त्यहीँ ठोक।
सर, यहाँ रुद्राक्षको तस्करी भइरहेको छ। जोली रेड्डीको थ्रुमा सबै काम भइरहेको छ सर।
केटा हो, यो जोली रेड्डीको एरिया हो, यहाँ सतर्क हुनुपर्छ। सबैजनाले गन झिक।
हे! मजदुरको नाममा सब धब्बा हो तिमीहरू। यत्रो दुःख गरेर मजदुरी गर्यौ, बीचमा आएर छाड्छौ?
मादरचोद, भर्खर आएछ मजदुरीको खातिर त कतिखेर मजदुर भइस बे? यो पक्कै पनि भोलाको असर हो।
भैँसीलाई देखेर निस्केको राँगो र मजदुरी गरेर निस्केको मजदुर बीचमा कहिले रोकिँदैन।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदलें कथाएं।
भोसडीके, इत्ते कौन सा बाहुबली चलेछ बे?
साहेब, शिकारमा निस्किनु भयो कि यस्तो नहोस् कि सिकारी नै शिकार बन्न परोस्, किनकि जङ्गल घना छ।
के रे मुजी?
साहेब, तपाईँ माल समाउन आउनुभएको कि मेरो कलर?
याद गर मुजी, जङ्गल जतिसुकै घना होस् तर बाघले शिकार गर्छ। सबै खन्ता।
ओइ, उठ! मादरचोद, उठ! माछा ढाल फुटेर जन्मेको एक राति उठ, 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 उठ! साब, यहाँ रहेछ रुद्राक्ष। भोसडीके, यो रुद्राक्ष होइन रे, मेरो प्राइभेट प्रपर्टी हो। मरवाउँछ रे भोसडीके। थुइको माछीले कहिले नहुने गर मुजी।
योचोटि आउँदा खाली हात जाँदैछु मुजी, अर्कोचोटि आउँदाखेरि तेरो दाना र तँलाई लान्छु मुजी। याद गर मुजी, याद गर,
साहेब, सक्दो प्रयास गर्नुहोस्। Best of fuck,
याद गर मुजी, याद गर, याद गर मुजी, याद गर।
best of fuck.
एनाकोन्डा, म सहर जाँदैछु केही दिन। मेरो काम सबै तँलाई सुम्पिँदैछु। कुनै यो काममा लफडा नहोस्।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको सामानको जिम्मा मैले जुलीलाई दिएको छु।
भेना, जोलीलाई माल जिम्मा लाउनु भनेको बिरालोलाई दुध रुङ्न लाउनु जस्तै हो। 24 घन्टा भोलाको झ्यापमा हुन्छ, यसले सक्दैन।
त्यसो भए त सक्छस् त? त सक्छस् त? कि यो दुई कौडीको मजदुरहरूले सक्छ?
साहब, अस्ति पुलिसबाट माल बचाउने यही हो।
अरे ओ साहबजी, हात त मिलाउनुहोस्।
के भएछ रे दाहिने हात?
धेरै अगाडिको कुरा हो।
काश मालिकले पहिले शादी गरिलिएको भए।
धत् साला,
सक्क।
लुडोको गोटी पो हल्लाउनुहुन्थ्यो।
म त अर्कै पो सोचिरहेको थिएँ।
हिजो अस्ति आउने दुई कौडीको मजदुरको कसरी विश्वास गर्न सकिन्छ?
तर दाइ। हेर भाइ, तँ धुलो खेलाउँदा म गुलो खेलाएर हिँड्थेँ, तँ गुलो खेलाएर हिँड्दाखेरि म धुलो खेलाएर हिँडेको मान्छे, मलाई नसिका।
बस। 5000, 10,000।
15,000।
भोला भाउ, त्यो जोली रेड्डीले नसार्नु भनेको छ।
त्यो के? को त्यो जोली? एक एकजना 10-10 वर्ष जेलमा जान्छ पुलिसले थाहा पायो भने। पुलिसबाट त बच्लास्, मङ्गलम श्रीले छाड्दैन तिमीहरूलाई। जाऊ जाऊ बाटो, सामान।
राज, पुलिसले हाम्रो गोदाम पत्ता लगाइसक्यो। माल सारेछ होला नि?
कहाँ सार्नु दाजु, जोली रेड्डीले रातभरि भोलाको चार्जमा केटाहरूलाई माल सार्न दिएनछ।
के माल सारेको छैन रे? करोडको माल छ त्यहाँ।
दाजु, तपाईँलाई मेरो विश्वास छ नि, एक केडा रुद्राक्ष पनि पुलिसको हात पर्ने छैन।
हे केटा हो, कुना कुना छापा मार। हेर्छु आज म पनि कसरी यो शेरबाट शिकार उम्किँदो रहेछ।
साहेब, सिनो सुँगेर आउनेलाई स्याल भनिन्छ, शेर होइन।
माल कहाँ छ माल? माल कहाँ छ? कहाँ छ माल? सबलान यता ठोक यता। कहाँ छ? कहाँ छ? कहाँ छ? कहाँ छ माल?
छैन हजुर, हामीलाई माल भनेको के थाहा छैन।
ए बन्द गर। साहेब, निम्न हातेको बत्ती ज्यादा चम्किन्छ। तपाईँ धेरै चम्किनु भयो, तर चम्किने घोडाभन्दा लम्किने हात्ती बलियो हुन्छ। तपाईँको दिन आइरहेको छ। तपाईँको अफर लेटर, तपाईँको रिजाइन पेपर अब छिट्टै आउँदैछ तपाईँकोमा।
ए भोलाराज, तँ पशुभन्दा कम छैनस्।
साहेब, म पशु नै हो, पशुमा पनि शेर, जसले दहाड्न जान्दछ, भुक्न होइन।
तँलाई म यही छ गोलीले म छ गोली उतारिदिन्छु तेरो म। तँलाई म छ गोली उतारिदिन्छु।
साहेब, मलाई एउटा कुराको साह्रै चिन्ता लागिरहेछ आज। आज त पक्र्नको लागि कलर पनि छैन। ए, हाँस्दै।
के भन्छस् बुझी? तेरो मृत्यु मेरो हातमा निश्चित छ। 10 चिङ्ना यहीँ ठोकिदिन सक्छु। याद गर।
खै सर, हामी पनि दुई चार दाना खाइहालौँ न भोला।
एक प्याकेट भोलामा 56वटा ठुला दाना र 120वटा साना दाना र 97वटा सुर्ती र 0.8 ग्राम धुलो। दोस्तीमा गद्दार र भोलामा साझेदारी यो जलीलाई मन पर्दैन। मङ्गलम दाजु, मैले एउटा भिडियो पठाएको त्यहाँ हेर्नु, 2 करोडको औकात हेर्नु त्यहाँ।
औकातमा रहन सिक, कुकुर कहिले शेर हुँदैन।
ठोक दे एनाकोन्डा।
भोला नाम सुनेर सुपारी सम्झिस् क्या? जर्दा हुँ।
साला त दुई कौडीको मजदुर, एक दुईजना भाडा टटुला मारे भन्दैमा त आफूलाई श्रेष्ठ सम्झिन्छस्।
यसरी भोला राजले सम्पूर्ण मङ्गलम श्रीनुको ग्याङलाई मारेर अब सिन्डिकेटमा एकलौटी राज गर्न थाल्छ। तर समय बित्दै जान्छ र एउटा नयाँ साइको पुलिसको इन्ट्री हुन्छ।
इन्सपेक्टर भंवर सिंह शेखावत, आफ्नो बुढीमा भन्दा इन्काउन्टरमा विश्वास गर्ने व्यक्ति, जसको नाम सुनेर ठुला ठुला अपराधीको पनि गाँडमा भुइँचालो जान्छ।
पागल पनि यति पागल छ कि अङ्ग्रेजी डिक्सनरीको साइको शब्दको पर्यायवाची शब्द भन्दा फरक नपर्ला।
गाँजा छ? यो के भन्छ नि, के भन्छ, चिलिम, चिलिम छ? त्यो यता ले। निकाल।
बहुत कडा छ, बाघले मुतेको हो क्या मालमा?
होइन सर, राम्रै खोजेर ल्याएको।
इतिहासमा पहिलो टन्डीमा घुमो रे राजा, हिँड सेल्फी खिच्न हिँड। सेल्फी खिच्नुपर्छ, एकछिन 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 एकछिन, सेल्फी सेल्फी।
यता आइज।
Selfie selfie. तेरो नाम के हो?
मेरो नाम रमेश हो सर।
साला। तेरो नाम के हो? हाँ?
मेरो नाम ओम।
साला प्रेममा अटेन यिनीहरू। आइज सेल्फी खिचौँ।
सर, तपाईँले अति गरिसक्नुभयो। हाम्रो भोला बाउले तपाईँलाई यो धरतीबाट उठाइदिनुहुन्छ।
यहाँ आइज, बस। मेरो मर्जी बिना त मेरो नुन्नु त उठ्दैन। तेरो भोला बाउको भन, तेरो भोला बाउको।
एकछिन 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 एकछिन।
भिडियोलाई सब्सक्राइब गरिदिनु होला, रातो बटनमा रहेको भिडियोलाई सब्सक्राइब गरिदिनु होला।
घन्टा पनि दबाइदिनु।
घन्टा होइन, घन्टी, तल घन्टी छ है, घन्टी।
र सक्दो सबैजनाले हामीलाई माया गरिदिनु होला, साथ दिनु होला। तपाईँहरूको माया ममताले हामी अहिले बाँचिरहेछौँ र आशा छ हाम्रो फिल्म तपाईँलाई राम्रो लाग्यो होला। के भन्न चाहन्छ पूजनजी तपाईँ पनि?
अब हामीले यति धेरै अब लगभग तपाईँहरूले धैर्य धारण गरेर 7 महिनासम्म पर्खिदिनु भयो। हामीले पनि मेहनत गऱ्यौँ, तपाईँहरूलाई अब दुःख पनि भयो धेरै, आउँछ आउँछ भन्दै त्यो हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तो बनायौँ। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ,
सही हो, सही हो।
हजुर,
हामीलाई माफ गर्नु होला। फाइनल्ली हामीले भिडियो हेरि पनि सक्नुभयो तपाईँहरूले। अब यो च्यानललाई चाहिँ अब ग्रो गर्नको लागि चाहिँ तपाईँहरूले सक्दो सेयर गरिदिने, कमेन्ट गरिदिने, लाइक गरिदिने, साथै सब्सक्राइब चाहिँ अनिवार्य।
सब्सक्राइब गर्नु होला।
कस्तो लागेको छ दिवसी तपाईँलाई चाहिँ?
अब हाम्रो भिडियो त आइसकेको छ होइन। अब तपाईँहरूले पनि होला हेरेर दर्शकहरूले मन पराइदिएर होइन माया गरिदिनु होला, कमेन्ट पनि गरिदिनु, लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गरिदिनु होला। अब अहिले त अब भर्खर भर्खरै खोलेको हामीले, धेरै भएको छैन, अलिक धेरै सब्सक्राइब गरेर अलिक धेरै सेयर गरेर होइन। अब जस हाम्रो नेपाली दाजुभाइहरूलाई त जस हाम्रो केराबारी होइन, केराबारीले एउटा चिनाउने मौका पनि दिनु होला भन्न चाहन्छु होइन।
बेलबारीलाई पनि, बेलबारीलाई पनि
बेलबारी पनि हुनुहुन्छ, हाम्रो मनिर सर हुनुहुन्छ होइन, नवीन सर,
नमेर मनी होइन फेरि कहाँबाट।
सबैले एकदम सपोर्ट दिनु होला होइन, माया एकदम गरिदिनु होला।
नवीनजी के छ विचार तपाईँको?
ल ठिक छ। मेरो के छैन, त्यत्रो मेहनत गर्यो, मेहनतको फल चाहिँ राम्रो पाउँछ भनेर के भन्नु अब।
त्यही हो, त्यही हो।
आश छ धेरै होइन।
आशा छ, आशा छ।
ल, सम्पूर्णजनाले हाम्रो यो भिडियोलाई, हाम्रो यो सानो प्रयासलाई चाहिँ माया गरिदिनु होला, साथ दिनु होला। हामी निरन्तर तपाईँहरूसँग जोडिन चाहन्छौँ। फेरि पनि यति भन्दै हामी अर्को चरणमा भेट्नेछौँ। सबैजना बाई बाई।
भोलाराज पार्ट 2 आउनेवाला छ।
आउँछ है, आउँछ। Bye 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 bye.
subscribe है।